गाइज हामी चाहिँ ककनीको यात्रा लम्किँदैछौँ आज। ल गाइज टिप्परहरू मस्त हिँड्दछ यहाँतिर, फोहोर बोक्ने टिप्परहरू, कोही बात छैन। हामी चाहिँ आज ककनीतिर गएर टक्क घुमफिर गरेर फर्किनेछौँ गाइज। के कस्तो छ ककनीको स्थिति भनेर हामी चाहिँ ककनीतिरको दृश्य लिन हिँडेको अवस्था। गाइज टिप्पर चाहिँ मस्त हिँड्दो रहेछ यहाँतिर, खालि यो टिप्परले चाहिँ अलि गाह्रो बनायो। मस्तै टिप्पर हिँड्दो रहेछ, बाटो फेरि धुलै बडो गाह्रो बनायो टिप्परले हामीलाई। कोही बात छैन, ठिकै छ। ककनीको यात्रा धुलो धुवाँ खाँदै टिप्परको धुलो।
होइन
ककनीको अलि माथि गएर खाऊ न, त्यहाँ छाप्रो छुप्रो हेर्नुपर्छ मको, यस्तो स्ट्यान्डर्ड हेर्ने होइन।
ए अलि माथि
ए घुम्न आउँदा त टक्क होइन,
अलिकति त्यहाँनिर रमित हेर्न मिल्ने ठाउँमा है दाजु।
ठ्याक्क अलिक छाप्रो छुप्रोमा
ल यो ऐतिहासिक
पर्यटन नुवाकोट माध्यमिक ककनी ओखर पौवा
बाटो चाहिँ नुवाकोट जाने बाटो राम्रो बाटो चाहिँ उता हो।
सिसीडोल होइन त।
सिसीडोल
अझै यतै आउँदो रहेछ गाडी त।
हो
लाइनले आउँदो रहेछ।
यहाँ चाहिँ यसो ठाउँ निहालौँ भनेर चरित्र बोलेको, खास खास भ्यू हेर्नलाई चरित्र बोलेको छैन।
तल्लो देखि ढाड है।
भगवान् ठिक छ नि
हजुर हजुर एकदम दाजु आराम छ होइन।
है? अनि ठाउँ कस्तो लागिरहेछ तपाईँलाई?
ठाउँ चाहिँ ठिकै लागिरहेको छ, एकदम राम्रो लागिरहेको।
अनि दाजु के हो तपाईँलाई खेती गर्नु उचित लाग्यो क्या यहाँतिर?
खेती गर्न चाहिँ ठाउँ खोल्सा खोल्सामा पानी भएको रसिलो हरियाली
के जग्गा भाडामा खोजौँ त? तपाईँलाई खेती गर्ने एकदम इच्छुक छ हुनुहुन्छ भने
खेती गर्नको लागि चाहिँ राम्रो ठाउँ
ठिक छ। ल यहाँको स्पेसल भने चाहिँ तपाईँको स्ट्रबेरी हो मको, यहाँको स्पेसल भने चाहिँ स्ट्रबेरी हो।
अलि माथिमा
ए माथि तार चढेर तारमा अङ्गाको जस्तो चाहिँ के रहेछ के डिजाइन बनाएको त्यो उयो पानीपट्टि रक्सीको रक्सीको रक्सीकै चल्छ। वाइ।
स्ट्रबेरी
स्ट्रबेरी खानुहोस्।
स्ट्रबेरीको रक्सी चाहिँ छैन, खै हेरौँ।
कस्तो हुन्छ
यस्तो
सुरुमा हेर्नु कि सानमा
यो क्वार्टर होइन?
यो रङ कलर हाले हो कि क्या हो? कलरै हो,
अलिअलि हाल्नुपर्छ।
अलिअलि हाल्नुपर्छ।
अलिअलि हालेको
रक्सी चाहिँ कोदोको जस्तो छ।
थोरै मिसाउनु परिहाल्यो नि।
यतिको चाहिँ कति
ल कति रुपियाँ हो स्ट्रबेरीको?
50 रुपियाँ।
त्यो एउटा भाँडाको 50 रुपियाँ,
भरे फर्किँदा लाने ल, चट्ट पोको पारेर राखिदिनु। हामी म
केजीको 200।
एक केजीको
केजीको 200 भन्दा महँगो पऱ्यो त। ओ रक्सी मकुवा हौ, स्ट्रबेरी रक्सी लाने हो कि स्ट्रबेरीको? अहिले माथि खानु परेन, नखाने?
भन्छ, फेरि खिचिडो भन्छ, के भन्ने त?
यस्तरी बिग्रेकोहरू लगेर बनाउने हो कि?
बुझ्यो, कुरो बुझ्यो।
ल गुड। ल
स्ट्रबेरीको रक्सी ठिक छ ल। डिक्कीमा हाल्नु न मकुवा,
नक्ले चाहिँ
मकुवा यहाँ स्ट्रबेरी त भरे घर फर्किँदा लाने हो, अहिले नलाने। 200मा दिइहाल्छ नि।
अहिले 200 भनेको थियो
ए म पनि होइन,
अघि नै 300 भनेको मैले।
होइन? 200 भने
300 पनि लिइरहेको छ।
हो र ममलाई फेरि।
मान्छेलाई अब त्यो साउन्डमा
ल तपाईँको स्ट्रबेरी अहिले भरे लाने है, नरिसाउनु फेरि, फर्किँदा लान्छु।
तपाईँहरूको यहाँ बस्ने जति जसको लगायो भने भइगयो नि होइन? त्यही त भने।
अहिले थोरै खानु
धन्यवाद। ल ममलाई धन्यवाद। यो सबै लाने मान्छे आओस्।
अब
भिडियो देखेन नि यहाँ खाएको ममले नदिने,
ममको बोनीको भाउ छैन, बोनी
बनी त गरिहाल्छ, बनीको ठुलो कुरै भएन। ल्याउनु न ल्याउनु हो, ल्याउनु के बेकारमा सबैलाई भरे घरमा बोकेर जानलाई गाह्रो हुन्छ, बेकार गाह्रो हुन्छ।
तपाईँ जति दियो नि
बरु फालेर जाने।
यहीँ राख्ने। घर चाहिँ कति माथि? यहीँ माथि हो।
यो डाँड
ए उतापट्टि चाहिँ स्ट्रबेरी बजारमा चाहिँ स्ट्रबेरी खाँदैछौँ, नुवाकोटको स्ट्रबेरी बजार।
ल अब खिच्नु खिच्नु, अब झोला ल्याउनु यहाँ, अब म थान्छ के राम्रो यहाँ पो राम्रो छ त हो।
ल यहाँको लानु न, यहीँको
खोइ कहाँको? खै यहाँ त राम्रो देख्दैन, लास्टमा खाइसकेपछि त।
खाइसकेपछि त
अलिअलि यताको अलिअलि यो यसो किन ममको आज किन नराम्रो फेरि लास्टमा?
होइन, राम्रै हो।
खै यहाँ त
200मा भाइले सबै लैजा भने है। त्यो भाइले 200मा सबै लैजा भने।
आमाको लिन्छु नि।
मुन्डा मुन्डा 200।
ल गाइज, फेरि हामी तन्किँदैछौँ ककनीतिरै। बाटो चाहिँ अब मस्त धुलो छ, खासै धुलो चाहिँ दह्रो खाइन्छ, अरू यस्तै उस्तो हो।
यो बाटो धेरै समय भयो बन्नु थालेको, पुरा क्लियर भइसकेको रहन्छ, अझै बाँकी छ। ठाउँ ठाउँमा धुलो, ठाउँ ठाउँमा के प्रायः सबै धुलो नै छ बाटो चाहिँ गाइज। ठिकै छ, हामी अब तन्केर धुलो खाँदै हिँड्दैछौँ। हेरौँ ककनीमा के कस्तो स्थिति छ। आज ककनीको स्पोटहरू, पिकनिक स्पोटहरू छ त्यहाँ, यसो घुमेर बेलुकाखेरि हामी फर्किनेछौँ फेरि। अहिले चाहिँ हामी मस्त हिँड्दैछौँ धुलो खाँदै, कोही बात छैन। नेपालको बाटो हल्का धुलो त खानै पर्छ। ल गाइज, भिडियो हेरेर यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला के कस्तो छ, र तपाईँको सानो सहयोगले मेरो भिडियोलाई ठुलो सहयोग हुनेछ, यही भन्न चाहेँ गाइज है। तपाईँहरूको नि म भेटे जति सबै गरिदिनेछु, त्यसको लागि टेन्सन मान्नु पर्दैन। बाटो ट्याक्क पिच हुनुलाई रेडी पनि रहेछ। ल अब लगभग लगभग हामी यहाँ चोकमा आइपुग्नु लाग्यो। ऊ स्ट्रबेरी खेतीहरू छ यहाँ तल माथि, हेर्नुहोस् बाटो मुनि बाटो माथि ठाउँ रमाइलो छ।
जाने होला भिडियो।
खास यो स्ट्रबेरीको लागि चाहिँ एकदम प्रख्यात ठाउँ नै हो यो।
अहिले जाने।
खिच्नु ल फोटो भिडियो
ल जान जान, कता जाने हो?
स्ट्रबेरी खान जाने ठिक छ नि। यहाँ पावर दह्रो लागेको छ भगवान्, पावर पुरै।
हजुर लाग्यो। यो चाहिँ हो चोक, यहाँबाट अब हामी ककनी।
यता मेन पक्रिन्छ यता।
यहाँ काउले झरना जाने बाटो पनि यतै रहेछ। लाउरे झरना के को काउले, लाउरे लाउरे लाउके झरना यहाँबाटै जाँदो रहेछ। ल गाइस, फेरि हामी यहाँबाट चाहिँ राइट साइड लगाएर माथितिर ककनीतिर लाग्यौँ। अब लगभग लगभग आइपुग्नु लागेको छ ककनी स्पोटहरू, पिकनिक स्पोट। यहाँतिर रिसोर्टहरू छ टन्नै, तपाईँहरू आउँदाखेरि रिसोर्टतिर पनि छिर्न सक्नुहुनेछ। रिसोर्टहरू भने जस्तोहरू रिसोर्टहरू छ है गाइस। पिकनिक खानुलाई चाहिँ यहाँ अलि रमाइलो ठाउँ छ। हामी हिमाल सिमाल पनि देख्न सक्छौँ नुवाकोट रसुवापट्टिको यो ठाउँबाट गाइज। कुरा चाहिँ अब यस्तै हो। हामी लगभग लगभग अब स्पोट आइपुग्नु लाग्यो पिकनिक खाने ठाउँ। यसो हामी तपाईँलाई देखाउनेछौँ के कस्तो छ पिकनिक खाने ठाउँ, तपाईँहरूले पनि यसो बुझेर आउन सक्नुहुनेछ गाइज, नो प्रब्लम। यता फेरि बाटो पिच छ, ठ्याक्क त्यो चोकसम्म चाहिँ दह्रो धुलो खाइयो। यता मस्त छ बाटो फेरि। यहाँबाट भ्यू हेर्नुलाई चाहिँ ठिक छ गाइज। हामी अब लगभग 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 आइ नै पुग्यो। यहाँ एउटा केम छ सशस्त्रको। यो केमको आसपास चाहिँ हामीलाई किनभने भिडियो गर्नु एलाउड हुँदैन गाइज। केमको आसपासको भिडियो चाहिँ हामी देखाउनु सक्दिनौँ, किनभने त्यहाँ एलाउड छैन भिडियो खिच्नेको। ल गाइस, स्ट्रबेरीहरू त यहाँ मस्त छ ल, जता हेऱ्यो नि स्ट्रबेरी हो, सस्तो पनि छ गाइस। अब तल काठमाडौँ पुगेपछि स्ट्रबेरी प्याकेटमा भरेको 50-60 भन्छ, यहाँ चाहिँ किलोको 50-60 पाउन सकिन्छ हामीले। ताल पऱ्यो नि होन्डा मुन्डा नि उठाउन सकिन्छ गाइज।
ल गाइज, हामी चाहिँ भित्र प्रवेश लगभग लगभग गरिसक्यो गाइज। हामी अब हेर्नुहोस् है गाइज, ल कस्तो छ ठाउँ, रमाइलो छ है हेर्दाखेरि, नजिकको ठाउँ, रमाइलो ठाउँ। ल गाइज, आनन्द आउने। ल हो, उता नुवाकोट देखिन्छ, नुवाकोट यो हामी हिँडेको नि नुवाकोटै हो, भए पनि उता पारी। कस्तो राम्रो फुल यार। कहाँ अहिले कहाँ थुप्रो देखेको थिएँ गुरु घोडा। ए हो, तपाईँले देखे? पुगिसक्यो। हिमाल पारीको जान लाग्यो ककनी। यो यहीँ ठिक होला हौ मको। हो ल ल ल दिनु। ओके छ, केही छैन।
भालो दिनमा रमाइलो हुने रहेछ।
खाना आयो।
यस्तै छ हो ककनी डाँडा। ल ककनीको वन जङ्गल।
अब फर्किँदै गरेको यहाँदेखि ओह्रालो त्यस्तो हो।
पानीको सुटिङ स्थल त्यहाँ।
त्यो चाहिँ होइन, स्ट्रबेरी चाहिँ आउँछ अहिले।
स्ट्रबेरी रक्सी चाहिँ आउँछ कान्छी।
जान जान।
अब हिँड्न आउने ल,
अँ ल बाई बाई।
गएर आउनुहुन्छ उहाँ।
तपाईँ हिँड्नु नि।
हेलो गाई, यो चाहिँ ककनीको स्तूपा हो। यो नयाँ निर्माण भएर छ, कति साथीहरूलाई थाहा छैन होला, हेरिदिनु है त। ल यो
यहाँबाट लाङटाङ पनि देख्ने रहेछ।
देखिँदैछ, उक्रिया भयो त।
अनि अर्को झन् यहाँबाट तपाईँको कतिवटा जिल्ला यो डाँडाबाट अवलोकन गर्न सकिन्छ भनेर चाहिँ उतापट्टि तपाईँको काठमाडौँ है, काठमाडौँ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोकको केही भाग पनि देखिने रहेछ यहाँ।
नुवाकोट रसुवा
कुन भाग हो भन्ने कुरो चाहिँ यहाँ ठम्ब्याउन सकिएन।
के भएको थियो
सिन्धुपाल्चोकको माथिल्लो हिमाली भागहरू देखिने रहेछ, हल्का देखिने रहेछ,
हल्का
काठमाडौँ, भक्तपुर, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लगभग लगभग लमजुङसम्म देखिएला।
देखिने रहेछ। कुन चाहिँ हो भन्ने कुरो चाहिँ होइन, सिमाना कहाँ भनेर चाहिँ ठम्याउन सकिएन है।
ठम्याउनु पऱ्यो, त्यो चाहिँ आफूले ठम्याउनु पर्छ। टावर पनि बनाउनु
सबभन्दा टपको डाँडामा के भ्यू टावर बनाउनु पर्यो?
यो बाटो चाहिँ झर्नु
एकचोटि त्यो खुल्ला उसतिर नि जाने कि भने, खुल्ला चौरमा झन् आनन्द हुन्छ नि।
नाच्नुलाई
ऊ त्यो बाइक पार्किङ गरे त रोटेपिङ भएको ठाउँमा।
एउटा दुइटा ठाडो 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 फिल्म बनाउनु, ठाडो भिडियो बनाउनु त। ककन थाहा पाउनु भयो
ककनी एकदम राम्रो रहेछ होइन। ककनीमा आज एकदम राम्रो घाम लागेको छ।
है, उग्रिया छ दिन चाहिँ।
आज उक्रेको छ।
रमाइलो लाग्यो पक्का नि।
त्यो पनि फेरि आजै मात्रै उक्रेको, हामी आउने भएर।
नत्र बिहान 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 छोपिसकेको थियो नि।
अरू बेला त यहाँ त छोपिसकेका हुन्थ्यो। त्यो हामीले चाहिँ अस्ति नै खबर गरेका थियौँ भनेर।
बाटो चाहिँ चेनवाला गाडी मात्रै आउनु चाहिँ, बाटो चाहिँ खालि चेन।
यो चाहिँ अघि दाजुले भन्नुभएको जस्तो त्यो कसो पो दाजु
कुखुरा
नङ्गा कुखुरा जस्तो, नङ्गा कुखुराको ढाड जस्तो।
हिटलरले नङ्ग्याएको कुरा
मैले त मगुवा स्कुटरले पक्कै तानेन जस्तो लाग्यो, अनि नभए हिँड्दै बाहिर आएको त। त्यही सोचेर बसेँ क्या, यस्तो गान्डा कुण्डमा पक्कै दुईजना तानेन, एकजना हिँड्छ एकजना हिँड्छ, एकजना चाहिँ अनिखेर चढ्दै आउँछ कि भने दुईजना पनि हिँड्दै आउँदो रहेछ।
यत्र यत्र ढुङ्गा रहेछ है।
के अरे एकातिर गयो भने एकातिर फुत्त फ्याल्छ नि त्यसमा।
ल मकुवा
ल है दाजु, एकदम राम्रो छ है,
है
ठिक छ,
स्वच्छ हावा,
ल्याउनु बेलामा एकदम खुसी लाग्यो, धेरै रमाइलो।
खुसी लाग्यो एकदम, बडो रमाइलो
तर यहाँ आउनु त बर्खामा ठिक छ, बर्खामा अलि
है।
सबै हरियो
शीतल हुन्छ नि त, अझ हिँड्नु पनि अल्छी लाग्छ नि।
होइन नि, डाँडा डाँडा लेकतिर हिँड्ने त हिजो हो नि।
तर जुङ्गा लागेर खपिसाथ चाहिँ हुँदैन नि त।
यहाँ जुगा लाग्दैन नि, लाग्दैन लाग्दैन, जुगा फिटिकै लाग्दैन यहाँ, त्यसको लागि तनाव नलिनु।
लाग्यो हो।
हामी एकपल्ट बर्खामा आउँदाखेरि पुरै बर्खामा आएको थियो,
हजुर
सिर एकैछिन पानी पर्छ, एकैछिन बादल आउँछ, फेरि एकैछिन छ्याक्क उग्रिन्छ कि। बाइक त यहाँसम्म आउँछ, यहाँबाट त सिँढीमा हो। यहाँ सबै देखा पढ्नु नआउनेलाई झन् उँधो मुन्टो पारेर राखेको झन् कहाँबाट हुन्छ यो त, कसरी बुझ्नु?
बागालसो एमडी
यो
होइन, यो के यो ऊ रहेछ, होइन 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 दाजु, यो चाहिँ नि स्पोन्सरको नाम लेखेको कि, यो कुन कुन मान्छेहरूको नाम हो कि, यो कुन देशको मान्छे हो यो, उयो चाइनिज भाइस चेयर यो कोरियाबाट रहेछ यो चाहिँ, कोरियन, यो सुङचाङ 2016मा
बिरुवा छ त यी मकवा। हो ए उनीहरूले चाहिँ यो खर्च गरेर है। यो बिरुवा चाहिँ छैन, सबै बोर्ड मात्रै छ।
चाइनिजले रहेछ। ए त्यो चाहिँ कोरियनले रहेछ, त्यो खल्लो
यो चाहिँ क्युङ सक जोङ्रे
यो पनि कोरियन नै हो, कोरियन नै हो।
सबै बिरुवा छैन, नाम पनि जाला, एक दुई महिना आयो यो नाम पनि बस्दैन।
खोइ बोर्ड कहाँ गयो यहाँ छैन। उनीहरूले स्पोन्सरको नाम लेखेको छ कि यो बिरुवाहरू उनीहरूले किनेर ल्याएर यहाँनिर।
हो।
हजुर मैले खिचिरहेको छु।
अब घरबारतिर लाग्दैछु, के गर्ने,
घरबारतिर ज्याकेट एक ठाउँ राखेको भने
दरबार छोडेर चाहिँ घरबारतिर लाग्दैछु म।
तपाईँ यता माथि जानु
अब यता जाने हो, उल्टो उल्टो नदेखाउनु न।
पर पनि रहेछ नि हजुरको।
छ, त्यहाँ नि जाउँला हामी। त्यहाँ गुराँस एकदम राम्रो फुलेर
कालिज हुन्छ, बँदेल हुन्छ, घोरल हुन्छ मगवा। अब हामी लाग्यो। ल ठिक छ, त्यहाँ जाउँ भने नि त फेरि मगवा, त्यहाँ जाने भने ओ नुवाकोट,
अहिले हामी बसेको नि नुवाकोटै हो।
हामी बसेको नुवाकोटै हो। यो चाहिँ ककनी नुवाकोट पऱ्यो। यो चाहिँ छारे खरे के के हो खै थाहा छैन।
छारेको सिधा माथि, छारे खोलाको सिधा।
दुप्तेश्वर गुप्तेश्वर है, सोह्रै स्वर छ। ऊ हिमाल त माथि रहेछ हौ।
यो टोखाबाट अहिले नयाँ यो बिआरआई भन्ने छ नि, चाइनाले बनाउने भनेको त्यो सुरुङ मार्ग छ नि एउटा,
ओहो माथि माथि हिमाल ल, ओ है हिमाल चाहिँ त्यहाँ हिमाल कुहिरै भनौँ न।
टोखाबाट यहाँ निकाल्ने एउटा
त्यहाँबाट मुनि हिमालको मुनि गाउँ, हिमाल मुनि गाउँ भने यही हो गाइस।
कुरो चलिरहेको छ।
ल हिमाल पारीको देश।
कहाँ त्यो
यो चाहिँ त्रिभुवन पालाको 14 सालको इँटा रहेछ। ल हेर्नुहोस् है गाइस, यो 14 साल छ। त्रिभुवन के विश्वविद्यालय विक्रम त्रिभुवन होला, त्यसै के हो, बडो पुरानो इँटा रहेछ यहाँ। ल गाइस, त्रिभुवनको पालाको 14 सालमा बनेको इँटा। आमामामा, त्यो इँटाले कहिले कति वर्ष भयो त 14 सालको इँटा भनेपछि। हिसाब किताब आफैले गर्नु गाइस।
पुरै देखिन्छ होला कि?
टौवाहरू यसो हामीलाई ट्याक्क हिँड्दै हिँड्दै घुम्दै घुम्दै आउँदाखेरि बस्नलाई चट्ट यस्तो के टौवा भन्ने कि के भन्ने यसलाई खै। ल मगवा तपाईँ टौवा चढ्नुभयो?
हजुर हजुर, त्यसबाट खिचिदिनु न,
ल ठिक छ, ल म चाहिँ यहाँ।
त्यही तलबाट खिचिदिनुहोस् ल। म यहाँ आउनु न, यहाँनिर
फोटो हो,
ल गाइस, यो चाहिँ टौवा भयो।
साह्रै राम्रो पो आउँदो रहेछ।
ल खै म पनि चढौँ टौवामा, हामी पनि चढौँ खै। आए पानीको ट्याङ्की यहाँ पनि रहेछ, तर रेलिङ भएको भए चाहिँ काइत्ता हुनेछ। यो एउटा टौवा जस्तो पनि रहेछ, एउटा भ्यू टावर जस्तो पनि रहेछ नि त। सर्लक्क ल गाइस, यसलाई टौवा भन्ने कि भ्यू टावर भन्ने।
दिनको भए नि मेरो माया सधैँभरिलाई, वनको कफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ल हामी चाहिँ यसरी रमाउँदैछौँ।
हजुर यसरी
आए आए भुइँतिर खस्यो भने चाहिँ गयो फेरि।
हाम पालेर मरुकी त्रिशुलीको पानीमा घरमा जाउँ सौता।
बाहिरबाट आउनेहरू चाहिँ मुर्गा बन्ने मात्रै हो यहाँ। एक थाल भातको 700 तिर्ने 800 तिर्ने मुर्गा बन्ने। ल हाम्रो चाहिँ बाइक बाटोमा आइपुग्यो गाइस। अब हामी चाहिँ
2 घन्टा जति डाँडा चढेर आइयो।
हामी अब यहाँबाट तलतिर लाग्छौँ होला हौ। अब के के हो, अब घुम्दै घुम्दै तलतिरै झरौँ, खाजासाजा तलतिरै खाउँ है, त्यसै गरौँ। अब यहाँको खासै भ्यू हेर्नलाई पुग्यो नि भएको हामीलाई। ल ठिक छ। ल गाइस, अब हामी चाहिँ बाइक अब स्टार्ट गरेर चाहिँ रन्का बुधे रन्का रन्का बुधे रन्का पार्ने हो। ठिकै छ ल।
लासो।
लासो फ्याफुल्ला, हामी ककनी घुमेर फर्किँदैछौँ।
ओके, लासो घुम्नुभयो,
हजुर, बिस्तारै घुम्यौँ, 1 घन्टा 2 घन्टा जति
ल ठिक छ है।
रमाइलो लाग्यो।
जे खुसी लाग्यो,
रमाइलो ठाउँमा ल्याउनु भयो आरुष सर, धेरै धेरै धन्यवाद।
ल ठिक छ। अब यहाँबाट तलतिर झर्ने बाटो चाहिँ कता भन्ने जस्तो लागेको थियो, कताबाट झर्ने हो?